अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, चौथो प्रहर यहाँहरूको आफ्नै प्रस्तुति हो। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यहाँहरूले जे लेख्नु भएको छ, कविता, मुक्तक, गीत, गजल, हाइकु अथवा साहित्यका छोटा विधाका अन्य सृजना यहाँहरूसँग जे रहेका छन् ती सृजना यहाँहरूले चौथो प्रहर मार्फत आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। चौथो प्रहरमा यहाँहरूले आफ्ना सृजना सुनाउनको लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ 44 20 033। हामीले यहाँहरूको लागि टेलिफोन नम्बर छुट्याएका छौँ। महिला मित्र र पुरुष मित्र दुवैको लागि टेलिफोन नम्बर रहेको छ 44 20 033 र यहाँहरूको लागि छुट्याएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गरेर यहाँहरूसँग रहेका ती सुन्दर सृजनाहरू हामी अनि हामीलाई सुनिरहनुभएका लाखौँ मित्रहरू समक्ष पुर्याउन सक्नुहुन्छ। मित्रहरू, चौथो प्रहरमा हामी विभिन्न गीत सङ्गीतले पनि यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ। चौथो प्रहरको सुरुवातमा एउटा निकै सुमधुर गीत यहाँहरूमाझ राख्दैछु। मनोज राजले यो गीतलाई स्वरबद्ध गर्नुभएको छ, नारायण ओलीले सङ्गीतबद्ध गर्नुभएको छ र डाक्टर विश्वम्बर प्याकुरेलले यो गीतलाई लिपिबद्ध गर्नुभएको छ। आउनुहोस् मित्रहरू, चौथो प्रहरको सुरुवातमा यो सुमधुर गीत सुनौ। यो गीत पछाडि समय रहनेछ छोटो व्यापारिक विश्रामको र व्यापारिक विश्रामबाट फर्केर आएर हामी यहाँहरूसँग जोडिनेछौँ र यहाँहरूका सृजना यहाँहरूको प्रत्यक्ष आवाजमा हामी सुन्नेछौँ र सुनाउनेछौँ।
आओ सरमको काठो फुकाउँ, आओ सरमको काठो फुकाउँ, एक्लैमा सोचेका पिरतीका कुरा, भन्न नसकेका तृष्णाका कुरा, निसङ्कोच हामी सबै सुनौ। आओ सरमको काठो फुकाउँ। मायाको आलिङ्गनमा तिमीलाई समेट्छु, मायाको आलिङ्गनमा तिमीलाई समेट्छु, आँखा चिम्लेर स्वीकृति देऊ, तिमी भित्र पुग्छु अझ भित्र डुब्छु, तिमी भित्र पुग्छु अझ भित्र डुब्छु, मेरो प्यास बुझाउने बरसात देऊ, मेरो प्यास बुझाउने बरसात देऊ। आओ सरमको काठो फुकाउँ। फराकिलो छातीको क्षितिजमा सुताउँछु, फराकिलो छातीको क्षितिजमा सुताउँछु, नशा चढेको त्यो निद देऊ, तिमी भित्र हुन्छु अझ भित्र छुन्छु, तिमी भित्र हुन्छु अझ भित्र छुन्छु, मेरो एक्लैमा सोचेका पिरतीका कुरा, भन्न नसकेका तृष्णाका कुरा, निसङ्कोच हामी सबै सुनौ। आऊ सरमको काठो फुकौँ।
प्रस्तुति चौथो प्रहरमा पनि स्वागत छ मित्रहरू। चौथो प्रहरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ र आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले टेलिफोन गर्नुपर्ने हुन्छ 44 20 033मा, महिला मित्र र पुरुष मित्र दुवैजनाले। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हृदय पाँडी अधिकारी हुनुहुन्छ। हजुर, उहाँको टेलिफोन विच्छेद भएको छ। हामी फेरि उहाँलाई टेलिफोन गर्ने प्रयास गर्छौँ र उहाँसँग जोडिनुको अर्थ के छ भन्दाखेरि उहाँले एउटा विशेष कविता सुनाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र चौथो प्रहरमा तपाईँ पनि आफ्ना साहित्यिक सृजना सुनाउनको लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ 44 20 033। महिला मित्र र पुरुष मित्र दुवैको लागि हामीले यहाँहरूको लागि एउटै मात्र नम्बर छुट्याउन सफल भएका छौँ। त्यसैले महिला मित्र र पुरुष मित्र दुवैले यहाँहरूले टेलिफोन गर्नुपर्ने नम्बर 44 20 033 हामीले छुट्याएका छौँ। हजुर मित्रहरू, चौथो प्रहर यहाँहरूको आफ्नै प्रस्तुति हो। चौथो प्रहरमा यहाँहरूले आफ्ना सृजना यहाँहरूले सुनाउन सक्नुहुन्छ 44 20 033। हजुर, यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हृदय पाँडे अधिकारी हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
हजुर, हामी यतिखेर रेडियो सिटी एफएम 98.8 को प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत गर्दछु।
ल भन्नु भन्नु।
हजुर, मलाई सुन्दै हुनुहुन्छ यहाँले?
हजुर,
मलाई सुनिरहनु भएको छ यहाँले?
मैले सुनेको छु।
हजुर, हामी रेडियो सिटी एफएम 98.8 को प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत गरेँ मैले।
हजुर
यहाँको कविता जुन रहेको छ श्रद्धेय नरकान्त अधिकारीप्रति समर्पित कविता यहाँले सुनाउँदै हुनुहुन्छ आज हामी मार्फत, हामीलाई चौथो प्रहर मार्फत सुन्ने लाखौँ मित्रहरू समक्ष नरकान्त अधिकारीज्यूको आज 45औँ दिनको पुण्यतिथि रहेको छ।
हजुर,
त्यो कविता हामी यहाँबाट सुन्न चाहन्छौँ। हजुर।
म भन्ने हो।
हजुर हुन्छ।
अहिले भनेको चाहिँ बेहोरा कर्मपिता भनेर मैले नाम राखेको छु है।
होइन हजुर, ओ हजुर
पाउनु है एकैछिन है।
हजुर हजुर। कर्मपिता भन्ने नाम चाहिँ यहाँले किन राख्नुभयो? त्यो पनि अलिकति कर्मपिता भन्ने नाम चाहिँ उहाँलाई यहाँले किन राख्नुभयो त्यसरी?
हजुर,
त्यति हजुर
कर्मपिता भनेको हामीहरू कर्म बनाइदिनु भएको उहाँले चाहिँ हामीहरूको यहाँ जागिर लगाइदिनु भयो।
हजुर हजुर।
हामीलाई त्यहाँ यो काठमाडौँमा आएर त्यहाँ यतिको चाहिँ व्यवस्था गरिदिनु भयो। त्यसो भएर कर्मपिता जन्मपिता नभए पनि हाम्रो चाहिँ कर्मपिता हामीले उहाँलाई मानेका छौँ।
आहा हजुर
उहाँले गर्दा नै हामी यो ठाउँमा आएर यतिको भन्न सकेका हौँ।
हजुर
त्यसो भएर मैले कर्मपिता भनेर उहाँलाई राखेको मैले।
हजुर हुन्छ। यहाँको कविता हामी सुन्न तयार छौँ।
हजुर,
कविता सुनाउनुहोस् यहाँले अब।
त म कविता भन्न छु है।
हजुर हस्।
कविताको शीर्षक छ श्रद्धा सुमन कर्मपिताको स्मृतिमा नरकान्त अधिकारी भनेर मैले तल राखेको छु है।
हजुर हजुर।
म कविता भन्न चाहन्छु। ए कर्मपिता गुमायौँ अहिले, श्रद्धाञ्जली भन्दिन सबैले। कर्मपिता गुमायौँ अहिले, श्रद्धाञ्जली भन्दिन सबैले। नमस्कार, मेरो नाम हृदय अधिकारी। मेरो कविताको शीर्षक छ श्रद्धा सुमन कर्मपिताको स्मृतिमा। कविता भन्न चाहन्छु म बल्ल। ए बोकिरहन्थ्यो जीवन रे भार, छैनौ अरे पाएरौ खबर। बोकिरहन्थ्यो जीवन रे भार, छैनौ अरे पाएरौ खबर। उच्च विचार सम्यक जीवन व्यक्तित्वको धनी, कर्तव्यमा निपुणता राष्ट्रप्रति बनी। घर उनको दुरा डाँडा सुहारा हो गाउँ, हामी सबका अभिभावक कर्मपिता नाउँ। उच्च स्रष्टा व्यक्तित्व जानी, दिनुपर्छ राष्ट्रले राष्ट्रप्रति इमान्दार सजग जहिले पनि, दिनुपर्छ राष्ट्रले नै उच्च सम्मानी। हामी सबको ठुलो क्षति भयो यतिखेर, श्रद्धाञ्जली अर्पण गर्छौँ उनलाई सम्झिएर। परमपिता हुनुभयो अहिले, उच्च स्रष्टा सम्झन्छन् सबैले। नबिराउनु नडराउनु भन्ने उनको नीति, राष्ट्र सेवक सच्चा बन राख आफ्नो कृति, जहिले पनि चिन्तन मनन गर्ने थियो बानी। प्रशासनिक नीति नियम गर्थे आफै जानी, देशको लागि प्रियतम पात्र, राष्ट्र सेवक निष्ठावान एक मात्र। अर्थ सचिव कार्यकाल सकिए तापनि महालेखा परीक्षक दिए योग्य ठानी। संवैधानिक निकायको निरीक्षक भए, लमजुङकै धरातलमा उच्च ठाउँमा रहे। निष्कलङ्की व्यक्तित्व धनी, पर्न गयो सबैले सम्झनी। निष्कलङ्की व्यक्तित्व धनी, पर्न गयो सबैले सम्झनी। व्यक्तिगत स्वार्थ त्याग भन्ने उनको तन्त्र, कर्मचारी सच्चा बन भन्ने थियो मन्त्र। हामी सबको आधार थियो आधार सिरा गयो, सम्झनाहरू मात्र बाँकी रह्यो। 78को जेठ 27मा मृत्यु हुन गयो, बत्ती निभ्यो दुरो डाँडा गाउँको, कर्म पिता नारी तो ठाउँको। अब म चाहिँ नि 1995मा 5 पाण्डव भनेर प्रशासनिक आँकडा बनाउने जिम्मा उहाँहरू 5 जनालाई दिएको रहेछ। त्यसमा चाहिँ नि नरकान्त अधिकारी, सत्यमोहन जोशी, धनबहादुर, केशर बहादुर र थिरबहादुरलाई चाहिँ त्यो जिम्मा दिएर छ। उहाँको विषयमा म केही चारवटा लाइन भन्न चाहन्छु छोटकरीमा। ए नर सत्य धन केशर थिर अघि सरे, पाण्डव बनी नेपालको नीति निर्माण गरे। प्रशासनिक आँकडाको बनाइदिए चित्र, बसेका छन् पाँचै पाण्डव नेपाली मनभित्र। प्रशासनिक आँकडा चित्र नीति निर्माण देखाए त्यहीँभित्र। नोकरीको दौडानमा सबको गरे हित, हामी पनि अनुगृहित छौँ है उनीसित। होसियार बनाउँथे हामी काम गर्दा, नतमस्तक हुन्थे सबै उनको नजिक पर्दा। समर्पित भई राष्ट्रको हित, सत्य गरे झुकेनन् कोहीसित। समर्पित भई राष्ट्रको हित, सत्य गरे झुकेनन् कोहीसित। श्रद्धाञ्जली उनैको नाउँमा, श्रद्धा फुल चढाउँछु यही ठाउँमा। श्रद्धाञ्जली उनैको नाउँमा, श्रद्धा फुल चढाउँछु यही ठाउँमा। श्रद्धा फुल चढाउँछु यही ठाउँमा। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद हजुर यहाँले यो सुन्दर कविताको लागि।
हजुर, अब मैले।
हजुर मित्रहरू, हृदयपाणी अधिकारी हुनुहुन्थ्यो। उहाँले आज एउटा सुन्दर कविता सुनाउनु भयो। श्रद्धेय नरकान्त अधिकारी, पूर्व महालेखा परीक्षक, पूर्व सचिव तथा सच्चा राष्ट्रसेवक व्यक्तित्व नरकान्त अधिकारीको आज 45औं पुण्यतिथि रहेको छ र उहाँको पुण्यतिथिमा आज एउटा कार्यक्रम गरिएको थियो र त्यो कार्यक्रममा पनि उहाँले उक्त कविता सुनाउनु भएको थियो। आज दूरदर्शन सूर्यकान्त अधिकारी प्रतिष्ठानले जुम मार्फत एउटा अत्यन्त विशिष्ट खालको कार्यक्रम आयोजना गरेको थियो र उहाँको सम्मानमा मित्रहरू, यस्ता राष्ट्रसेवकलाई हामी सधैँ सम्झिरहनेछौँ। हृदयपाणी अधिकारीले भन्नुभएको जस्तै कर्मपिता, उहाँले धेरैलाई कर्म दिनुभएको छ। त्यस्ता व्यक्तित्वको बारेमा अत्यन्त मिठो लय र शैलीमा हृदयपाणी अधिकारीले आफ्नो कविता सुनाउनु भयो। तपाईँ पनि टेलिफोन गर्न सक्नुहुन्छ र आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 20 0 33मा कोही मित्र हुनुहुन्छ यतिखेर? हजुर नमस्कार।
नमस्कार हजुर, म बेनी थापा टोखा 8बाट।
बेनी थापाजी, आराम हुनुहुन्छ हजुर?
आरामै भन्नु पर्यो,
हजुर, अनि नयाँ नौलो के छ हालखबर हजुर?
नयाँ नौलो केही छैन भन्नु पर्यो। यस्तै केही लेख्ने बहने अनि यिनीहरू तपाईँहरूको कार्यक्रममा सुनाउने यस्तै मात्र छ, अरू के हुनु।
हजुर
उमेरले 82 वर्ष भइसक्यो, अब अरू के गर्न सकिन्छ र हामीले।
हजुर, र 82 वर्षको यो उमेरमा पनि यहाँ साहित्यमा सक्रिय हुनुहुन्छ। यति अबेरसम्म बसेर हामीलाई टेलिफोन गर्नुहुन्छ, आफ्नो सृजना सुनाउनुहुन्छ। हामी यहाँप्रति हार्दिक आभार व्यक्त गर्छौँ बेनीबहादुर थापाज्यू।
हजुर हवस्।
हजुर
एउटा गजल भयो कि भएन, त्यो हालसालै लेखेको हो।
हजुर हुन्छ।
पढ्न गएको छोरा आज सहरबाट आयो, कोरोनाको डर भई कहरबाट आयो, यातायात बन्दाबन्दी हिँड्दै आएको अरे, कोभिडको बिगबिगीमा जहरबाट आयो, कोभिडको बिगबिगीमा जहरबाट आयो। पानी धेरै परिरहेछ खोला बढिरहेछ, पानी धेरै परिरहेछ खोला बढिरहेछ, खेतमा माछा पनि नहरबाट आयो, खेतमा माछा पनि नहरबाट आयो। प्राकृतिक दोहनले नाना रोगहरू, प्राकृतिक दोहनले नाना रोगहरू, पानीसँग गड्यौला नि सगरबाट आयो, पानीसँग गड्यौला नि सगरबाट आयो। पत्रिकाको पसल बन्द रेडियोको भर, पत्रिकाको पसल बन्द रेडियोको भर, जतासुकै बन्द भनी खबरबाट आयो, जतासुकै बन्द भनी खबरबाट आयो। यति मरे उति मरे यस्तै मात्र आज, यति मरे उति मरे यस्तै मात्र आज, कसको जित कसको हार ठहरबाट आयो, कसको जित कसको हार ठहरबाट आयो। धन्यवाद बाबु, यति नै हो।
हस् हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले आफ्नो गजल सुनाउनु भयो। आगामी दिनमा फेरि हामी यहाँसँग जोडिनेछौँ र यहाँका सृजना सुन्नेछौँ। आजलाई छुट्यौँ है त यहाँसँग।
हवस् हवस् ल।
हस्, यहाँलाई शुभरात्रि भने। हजुर मित्रहरू, चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा हामी यसरी नै यहाँहरूका साहित्यिक सृजना सुन्छौँ। 44 20 0 33 मा यहाँहरूले टेलिफोन गरेर आफ्ना सृजना सुनाउन सक्नुहुन्छ। तर यति बेला भने एउटा अर्को सुमधुर गीत सुन्ने बेला भएको छ। हजुर मित्रहरू, चौथो प्रहरमा यहाँहरूको लागि यो सुमधुर गीत, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ किरण भुजेल र एलिना चौहानले। यो गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ सङ्केत अगस्तीले र यो गीत म आफैले लेखेको हुँ मित्रहरू। हजुर, म आफैले लिपिबद्ध गरेको यो गीत, यहाँले मेरो आवाज चिनिसक्नु भएको छ। म हरिराम पौडेल र म आफैद्वारा लिपिबद्ध रहेको यो सुमधुर गीत यहाँहरूमाझ राख्दैछु। यो गीत पछाडि समय रहनेछ छोटो व्यापारिक विश्रामको र व्यापारिक विश्रामबाट फर्केर आएर हामी यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्नेछौँ।
सँगसँगै हतासमै हिँड्ने बाचा थियो, हामी बीच अजमरी चोखो नाता थियो।
सँगसँगै हतासमै हिँड्ने बाचा थियो, हामी बीच जम्मरी चोखो नाता थियो।
अनायासै के भो के भो पारी तर्ने पुल बिचमै भाँचियो।
अनायासै के भो के भो पारी तर्ने पुल बिचमै भाँचियो। दुःखहरू बिसाएथे मनको चौतारीमा, खोट केही थिएन हाम्रो दौतारीमा।
दुःखहरू बिसाएथे मनको चौतारीमा, खोट केही थिएन हाम्रो दोतरीमा।
धोका हुन्न जीवनमा यही बाचा थियो,
हामी बीच अजमरी चोखो नाता थियो।
अनायासै के भो के भो पारी तर्ने पुल बिचमै भाँचियो।
अनायासै के भो के भो पारी तर्ने पुल बिचमै भाँचियो। सिसासरी टुक्रिदियो वचनको महल, तिमी छैनौ जिन्दगीमा छैन केही सरल।
सिसासरी टुक्रिदियो वचनको महल, तिमी छैनौ
बाँडौँला यही बाचा थियो। हामी बीच अजमरी चोखो नाता थियो।
अनायासै के भो के भो पारी तर्ने पोला बिचमै भाँचियो। सँगसँगै हात समय हिँड्ने बाचा थियो।
हामी बीच अजमरी चोखो नाता थियो। अनायासै के भो के भो पारी तर्ने पुला बिचमै भाँचियो।
अनायासै के भो के भो पारी तर्ने पोला बिचमै भाँचियो।
अनायासै के भो के भो पारी तर्ने पुला बिचमै भाँचियो। अनायासै के भो के भो पारी तर्ने पुला बिचमै भाँचियो। अनायासै के भो के भो पारी तर्ने पुला बिचमै भाँचियो।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँले टेलिफोन गर्नुपर्ने हुन्छ 44 20 033। हामीले यहाँहरूको लागि छुट्याएका छौँ, महिला मित्र र पुरुष मित्र दुवैको लागि। यतिखेर कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर
हजुर नमस्ते। हजुर
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पदम महर्जन कुकुनटोलबाट। हजुर
हो पदमजी, आराम हुनुहुन्छ?
हजुर आरामै हजुरहरूलाई।
हजुर ठिकै छौँ पदमजी, अलिकति ग्याप भयो यहाँसँग कुराकानी नभएको।
हजुर भयो, हजुर सुनेर चाहिँ बसेको छु।
ए हजुर,
हजुर म नि अलिकति बिजी भएर।
ए हजुर हजुर। अनि आज चौथो प्रहर यो त साहित्यिक प्रस्तुति के छ आज सुनाउनको लागि?
हजुर मेरो चाहिँ एउटा भावना छ हजुर, अहिले हालसालैको चाहिँ यो हो।
हजुर।
अनि एउटा चाहिँ अब अनुरोध चाहिँ मेरो यो पनि के छ भनेदेखि यो खोपको बारेमा चाहिँ यो वृद्ध वृद्धाहरूको चाहिँ लाइन छुट्टै चाहिँ अबदेखि सरकारले अब सामान्य मन्त्रीज्यूहरूले चाहिँ एउटा विचार गरेर सचिवज्यूहरूले चाहिँ यो वृद्ध वृद्ध अग्रजहरूलाई होइन चाहिँ लाइन चाहिँ छुट्टै गरिदिनुहोस् भनेर चाहिँ यो अनुरोध छ मेरो। किनभने मैले चाहिँ धेरै ठाउँमा देखेँ होइन, यो थापाथली हस्पिटल हो, काठमाडौँ हस्पिटल के अरे यो उसमा बानेश्वरको, अनि टेकु हस्पिटलमा वृद्ध वृद्धाहरू त्यो उसमा प्रहरीको बेन छ नि हजुर, महाराजगञ्ज, त्यहाँ पनि चाहिँ त्यो ओह्रालोमा चाहिँ त्यो वृद्धहरूलाई चाहिँ माथिबाट किचेको देख्यो होइन त्यो युवाहरूले। त्यसैले चाहिँ त्यो वृद्धहरूको चाहिँ अग्रजहरूको लागि चाहिँ छुट्टै चाहिँ लाइन होस् भनेर यो अनुरोधको साथै चाहिँ म यो सुनाउँछु है हजुर।
हो, हुन्छ, हस्।
साथी सङ्गी भेटघाट गर्न नहिँडौँ, लकडाउन निषेध आज्ञा खुकुलो भयो भनेर। बिना काम नहिँडौँ है, घरभित्र बस्दा बस्दा पट्याइ लाग्यो भनेर। सचेत सुरक्षित भई बस्नुपर्छ, कोरोनाबाट बचौँ बचाउँ जानेर। सङ्क्रमितको सङ्ख्या दिनदिनै बढ्दै गइरहेको समाचार सुनेर, सङ्क्रमितको सङ्ख्या दिनदिनै बढ्दै गइरहेको समाचार सुनेर। आफन्त साथी सङ्गीहरूसँग भेटघाटबाट टाढै बस्नु परेको भनी जानेर, भेटघाट गर्न टाढै बस्नु परेको हो भनी जानेर। कोरोना सर्नबाट बचाउँ बचाउँ आफू आफन्त समुदायहरूलाई सबैजना हामी सचेत भएर विवाह व्रतबन्ध पूजापाठपछि सारौँ आफन्तसँग सरसल्लाह गरेर। विवाह व्रतमा बन्द पूजापाठपछि सारौँ आफन्तसँग सरसल्लाह गरेर। तिथि अनुसारको गर्नुपर्ने मात्र गरौँ, मास्क लगाई दूरीको कायम राखी सीमित मात्र बसेर। देवदेवी चर्च अल्लाह आदि इत्यादि आफ्नै धर्म अनुसार मानौ आफ्नै घर घरमा बसेर। सवारी साधन सार्वजनिक साधन खुल्यो भन्दैमा बिना काम नहिँडौँ घुम्न भनी बालबालिका समेत लिएर, घुम्न भनी बालबालिका समेत लिएर। तीव्र गतिमा सवारी साधन नचलाऊ, मेसिनरी साधन हो भनी मनमा लिएर।
यात्रुहरू मेरा अग्रजसरी हुन् भनी मान्यता राखेर सधैँ संयम धैर्य भई सुरक्षित साथ गन्तव्यसम्म पुर्याउने र ल्याउने गरौँ सवारी साधनमै ध्यान दिएर। सधैँ सवारी साधन चलाउँ, ट्राफिक नियम र लेन नियमको पालना गरेर सचेत संयम धैर्य भई सवारी चलाए सधैँभरि दुर्घटना हुनबाट बचाउन सकिन्छ भनी जानेर, दुर्घटनाबाट बचाउन सकिन्छ भनी जानेर। हजुर यति।
हजुर, धन्यवाद हजुर यहाँलाई यो सान्दर्भिक कविताको लागि। हजुर पदम महर्जन हुनुहुन्थ्यो, उहाँले आफ्नो सिर्जना सुनाएर गइसक्नु भएको छ मित्रहरू। र अर्को मित्र टेलिफोनमा प्रवेश गरिसक्नु भएको छ, 44 20 033। हजुर नमस्कार
नमस्कार हरराम सर अनि प्राविधिक सरमा, म लमजुङबाट लक्ष्मीकृष्ण बोल्दैछु। हजुर।
लक्ष्मीप्रसादजी, आराम हुनुहुन्छ?
हजुर, हामी सबै आराम छौँ, हजुर पनि आराम है सर?
हजुर हामी पनि आराम छौँ। आज अलि ढिला भयो, यहाँ पहिलो कलर नै हुनुहुन्थ्यो अघि, आज परिस्थिति त्यस्तै भयो।
म पनि आज यहाँ घरमा नेटवर्क नटिपेर अलिक पलतिर गएर चाहिँ नि कलको प्रतीक्षामा रहिरहेको थिएँ, फोन लागेको छ।
ए कति टाढा पुग्नु भएको छ यहाँ घरबाट?
घरबाट चाहिँ 5-6 मिनटको बाटो पलतिर।
5-6 मिनटको बाटो तलतिर। कस्तो छ त्यहाँ, जङ्गल छ अथवा खुल्ला वातावरण छ, के छ?
छैन, पक्की बाटो छ हजुर।
पक्की बाटो छ। त्यही त, घरबाट माथितिर डाँडातिर जङ्गलमा छिर्नुभयो कि फेरि राति हुँदो भनेर नि।
होइन होइन,
हजुर आज हामी 200 कतिौँ पटक, 25औँ पटक हो,
आज 224 पटक जोडिँदैछु सर म आज।
224औँ पटक यहाँलाई स्वागत गर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ लक्ष्मीप्रसादजी। घरबाट नेटवर्क नलाग्दाखेरि केही पर हिँडेर यो रातिको समय यसरी हामीलाई सम्झेर फोन गर्नुहुन्छ, हामी अत्यन्त आभारी छौँ यहाँप्रति र यहाँको यो मायाको गुणगान मैले शब्दले गर्न सक्दिनँ।
धन्यवाद सर, यहाँले अवसर दिनु सर, हामीले फोन गर्दा सर।
हजुर अनि अरू केही लमजुङतिरको हालखबर सुनाउनु पर्ने केही छ, साहित्यिक गतिविधिहरू केही छन् भने सुनाऊ।
साहित्यिक गति खासै केही छैन, अब हलो क्रान्तिको विषयमा 11 गते कार्यक्रम अब हुँदैछ, त्यही जानकारी गराएँ सर।
हजुर हलो क्रान्तिको बारेमा हामी अर्को हप्ता चर्चा गर्नेछौँ पक्कै पनि। हुन्छ, आजलाई हामी यहाँको सृजना सुनाउँ त।
मेरो सिर्जना यहाँ अहिले नेतृत्व खराबी सर आउँछ लागेको छैन। मैले हजुरलाई एउटा यो अन्तर्राष्ट्रिय स्तरको कविता प्रतियोगितामा म उत्कृष्ट 10 भित्र छिरेको कविता छ मेरो।
हजुर
त्यो कविता मैले पठाइसकेको छु मेल गरेर, कृपया बजाउन मिल्छ भने प्राविधिक मित्रले बजाइदिनु हुन्थ्यो कि सर?
हजुर अवश्य पनि यो त यहाँको टेलिफोन आउला र त्यो कविता बजाउँला भनेर हामीले तयारी अवस्थामा राखेका छौँ। हुन्छ, यहाँसँग छुट्टिन्छौँ अनि हामी हाम्रा मित्रहरूलाई यहाँको कविता सुनाउँछौँ है त यतिखेर।
होस् सर, धन्यवाद सर, शुभरात्रि, नमस्ते।
हस्, धन्यवाद यहाँलाई। हजुर मित्रहरू, लक्ष्मीप्रसाद मिश्र हुनुहुन्थ्यो, उहाँले कविता पहिल्यै पठाउनु भएको छ, किनभने टेलिफोन लाग्ला नलाग्ला, के होला कसो होला, बिचमा काटेला भन्ने डरले रेकर्ड गरेर हामीलाई पहिल्यै पठाउनु भएको थियो र उहाँको फोन लागे पछाडि उहाँको कविता सुनाउनको लागि हामी तयारी अवस्थामा छौँ। लक्ष्मीप्रसाद मिश्रको यो कविता यतिखेर हामी यहाँहरूमा राख्दैछौँ।
सारिङ्गे वाद्यवादक हाम्रा तिलक सुवर्णकारले मलाई सारिङ्गेमा साथ दिँदै हुनुहुन्छ। सिसेरी यसरी सुरु हुन्छ। आमा सम्मान, आमा सम्मान, पाउमा परेर नै गरे नमन। आमा सम्मान, आमा सम्मान, पाउमा परेर नै गरे नमन। साक्षात् भगवान, साक्षात् भगवान, अपाङ्गी माताको गर्छु सेवादान। साक्षात् भगवान, साक्षात् भगवान, अपाङ्गी माताको गर्छु सेवादान। वर्ष 86, वर्ष 86, पक्षघातले सतायो वृद्ध भएसी। वर्ष 86, वर्ष 86, पक्षघातले सतायो वृद्ध भएसी। 17 वर्ष भो, 17 वर्ष भो, हात गोडा चल्दैनन् कसो गर्ने हो। 17 वर्ष भो, 17 वर्ष भो, हात गोडा चल्दैनन् कसो गर्ने हो। माया पाएछु, माया पाएछु, आमा भन्ने यो शब्द भन्न पाएछु। माया पाएछु, माया पाएछु, मूत्रनी मलमूत्रनी बिस्तारमै परित्याग कसो गराउने। मलमूत्रनी मलमूत्रनी बिस्तारमै परित्याग कसो गराउने। तातो पानीले तातो पानीले स्नान गरिदिन्छु नित्य आफैले। तातो पानीले तातो पानीले स्नान गरिदिन्छु नित्य आफैले। जुम्ल्या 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 जन्माए जुम्ल्या जन्माए कसो गरी आमाले सन्तान हुर्काए। जुम्ल्या जन्माए जुम्ल्या जन्माए कसो गरी आमाले सन्तान हुर्काए। जुम्ल्या मध्येको जुम्ल्या मध्येको भाग्यमानी मै रहेछु सेवा गर्दैछु। जुम्ल्या मध्येको जुम्ल्या मध्येको भाग्यमानी मै रहेछु सेवा गर्दैछु। साह्रै खुसी छु साह्रै खुसी छु दुधको भारा तिर्दैछु भाग्यमानी छु। साह्रै खुसी छु साह्रै खुसी छु दुधको भारा तिर्दैछु भाग्यमानी छु। सेवा गर्नुहोस् सेवा गर्नुहोस् आमाको दुधको भारा अहिले तिर्नुहोस्। सेवा गर्नुहोस् सेवा गर्नुहोस् आमाको दुधको भारा अहिले तिर्नुहोस्। सेवा गर्नुहोस् सेवा गर्नुहोस् आमाको दुधको भारा अहिले तिर्नुहोस्। हाय हाय आमाको दुधको भारा अहिले तिर्नुहोस्। धन्यवाद, नमस्ते।
प्रस्तुति चौथो प्रहरमा भर्खरै यहाँहरूले लक्ष्मीप्रसाद मिश्रको कविता सुन्नुभयो मित्रहरू। चौथो प्रहरमा यहाँ पनि टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर यहाँसँग रहेका कुनै पनि साहित्यिक सृजना यहाँले जे लेख्नु भएको छ त्यस सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 20 033 महिला मित्र र पुरुष मित्र दुवैको लागि हामीले खुल्ला गरेको टेलिफोन नम्बर रहेको छ 44 20 033। 44 20 033मा टेलिफोन गरेर यहाँले यहाँसँग रहेका कुनै पनि साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यहाँ सृजनशील हुनुहुन्छ, यहाँका डायरीमा निकै सुन्दर सृजनाहरू कोरिएका छन्, ती सृजनाहरू यहाँको डायरीमा सीमित रहनु हुँदैन, हामी मार्फत हाम्रा मित्रहरूलाई यहाँले सुनाउन सक्नुहुन्छ। कोही मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सर, नमस्कार।
हजुर उत्तमजी, आराम हुनुहुन्छ?
हजुर सर, एकदम ठिक छ सर, एकदम एकदम।
एकदम ठिक छ है। हजुर, अनि नयाँ नौलो के कसो हुँदैछ?
नयाँ नौलो सर, अब के भन्ने, कहाँदेखि सुरु गर्ने? सरकार परिवर्तन भयो भन्ने कि आशाहरू केही पलाए केही हराए भन्ने कि?
आफ्नो जीवनमा भएको केही परिवर्तन छ भने भनौँ न, राजनीतिक परिवर्तन त सबैले थाहा पाएकै छन् होइन?
त्यही भने त्यो त डोबहरूमा राखौँला होइन।
हजुर, साहित्यिक
ठिकै छ सर, अहिले प्रायः जसो सबै अनलाइनमै हुन्छन्, जुमतिरै हुन्छन् होइन।
हो, जे हुन्छ त्यही हुन्छ, त्यही त हो।
हजुर सर, भर्खरै पनि जुम कार्यक्रमतिर थिएँ, सरको कार्यक्रम सम्झेर यतातिर फोन लगाएको।
ए हजुर हजुर हजुर,
फोन लगाउनु पनि गाह्रो छ, त्यही त हो नि सर। होइन सर?
त्यही त हो।
हजुर सर,
हामी अन्तिम अन्तिममा पनि छौँ, यहाँ जहिले पनि अन्तिम अन्तिममा आउनुहुन्छ है।
एकदम सर, त्यो त अब एउटा अध्याय नै हो, अन्तिम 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 प्रहर हो नि त यो।
अन्तिम प्रहरै हो यो अवश्य पनि।
हजुर सर।
के छ आज साथमा?
सर मसँग गुरुप्रतिको सम्झना छ।
आहा, आज हामी गुरु पूर्णिमा पनि मनाइरहेका छौँ, हामीले समस्त गुरुहरूलाई स्मरण गरिरहेका छौँ।
हामी हजुर हजुर, हामी गुरु यद्यपि आकाशमा चन्द्रमा देखिएका छैनन् होइन, उज्यालो चाहिँ अलिकति बादलले छेलिएको छ, तैपनि हाम्रो पहिलो विद्यालय भनेको घर हो र पहिला शिक्षक शिक्षिका भनेको बाबा आमा हुन् भनेर हामीले पढेका हौँ। त्यही भावनालाई मैले समेटेर एउटा कविता लेखेको छु, त्यही पस्किन चाहन्छु।
ए हुन्छ हुन्छ।
माता पिता हुन् गुरु कर्मदाता भन्ने शीर्षक छ। गरेर ताते शिशुमा हिँडाए, बोल्थे म तोते कखरा पढाए। गरेर ताते शिशुमा हिँडाए, बोल्थे म तोते कखरा पढाए।
हुन् ज्ञान बाँड्ने अति पूज्य माता, पिता उनै हुन् गुरु कर्मदाता। वात्सल्य पोखी ममता खन्याए, सदैव बोकी भरिया बनाए। सम्बन्ध गाँस्ने गुरु शिष्य नाता, माता पिता हुन् गुरु कर्मदाता। ठान्थे दुवैले घर पाठशाला, हुर्केर विद्यालय पढ्न जाला। थिएन कापी न किताब गाथा, थिएन कापी न किताब गाता, माता पिता हुन् गुरु कर्मदाता। पाल्ने छरे भोलि भनेर दङ्ग, झेकेर ती बालकका प्रसङ्ग। छोडेर जाने मन छैन हाता, माता पिता हुन् गुरु कर्मदाता। पढ्दैन पढ्ने पनि हुन् तथापि, हुन् बाबु आमा बलवान प्रतापी। विद्वान झैँ साक्षर मर्म ज्ञाता, माता पिता हुन् गुरु कर्मदाता, माता पिता हुन् गुरु कर्मदाता। हजुर सर।
हजुर, माता पिता हुन् गुरु कर्मदाता। साँच्चै नै यहाँले एउटा वास्तविकतालाई आफ्नो सिर्जनामा अटाउनु भएको छ।
हजुर
यति हो कि अरू के बाँकी छ कि यो सुरुवात हो?
सर, होइन, यो यस्तो छ, यो कविता चाहिँ सकाएँ मैले। अब योभन्दा बढी चाहिँ गुरुहरूप्रति, सम्पूर्ण आदरणीय गुरुहरूप्रति सादर नमन भन्छु र योभन्दा पछिका कोही श्रोताहरूलाई पनि पालो दिन सके अझ त्यो पनि न्याय नै हुन्छ भन्दै बिदा माग्छु।
हजुर, हस्, धन्यवाद यहाँलाई उत्तमजी, धेरै धेरै धन्यवाद।
हस्।
आज गुरु पूर्णिमा तथा व्यास जयन्ती हामी मनाइरहेका छौँ। आजको विशेष दिनमा हामी फेरि पनि सम्पूर्ण गुरुजनहरूलाई हामी हार्दिक नमन गर्छौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हरिराम सर, नमस्कार।
हजुर हजुर
कलङ्कीबाट मिलन आफन्त बोलेको, सुइचटारबाट।
हजुर, मिलन आफन्तजी आराम हुनुहुन्छ?
एकदम आरामै छु सर।
हजुर, अनि आज के छ मिलन आफन्तजी, एकदम समय त कम पो भयो त, अन्तिम अन्तिममा छ।
ल ल त सुरु गरिहालेँ है त, छोटो छ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
प्रेमको शक्ति र विवाहको आवश्यकता, तेस्रो अनुच्छेद।
हजुर
रोमान्टिक प्रेम समाजशास्त्रका मात्र सीमित छैन। मानव विकास क्रम प्राकदेखि बोन जोबीसम्मको विकाससम्म भावहरूले एकअर्काप्रति भावनात्मक रूपमा जोडिने क्षमताको विकास गरे। यही भावनात्मक सम्बन्धलाई आधुनिक मानवले प्रेमको रूपमा वर्णन गर्न थाल्यो। जब मानवको अभ्युदय भयो, जीवनलाई सहज बनाउन प्रेमको बीजारोपण गरियो। इतिहासदेखि वर्तमानसम्म प्रेमको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। प्रेम नै सबै सभ्यता, धर्म र समाजको जननी हो। वास्तवमा भन्ने हो भने प्रेमले वैवाहिक सम्बन्धलाई निरन्तरता दिन सम्भव हुन्छ। दाम्पत्य जीवन आनन्दमय होस्, विवाद रहित होस् र जीवन पर्यन्त एकअर्कामा माया रचिरहोस् भन्ने चाहना सबैको हुन्छ। तसर्थ पनि वैवाहिक जीवनको सफलताको मूल साँचो नै प्रेम हो। जहाँ प्रेम छ त्यहाँ नै जीवनको अमूल्य छ। तसर्थ प्रेमलाई असीमित शक्तिको पर्याय भनिएको हो। हरिराम सर, आजलाई यति गरेँ ल।
हजुर, मिलन आफन्तजी साँच्चै नै हजुर हुन्छ। यहाँले प्रेमको सन्दर्भमा आफ्नो चाहिँ धारणा राख्नुभयो, निकै सुन्दर तरिकाबाट यहाँले राख्नुभयो।
हजुर हजुर
धेरै धेरै धन्यवाद, छुट्यौँ है त अहिलेलाई।
हजुर, हस् हजुर हस्।
हस्, धन्यवाद मिलन आफन्तजी। हजुर, प्रेम र विवाहलाई समाजशास्त्रीय दृष्टिकोणबाट, कानुनको दृष्टिकोणबाट, समाजको समाजशास्त्रीय दृष्टिकोण, साहित्यका विभिन्न पाटाबाट हामीले परिभाषित गर्न सक्छौँ। मिलन आफन्तजीले एउटा साहित्यिक पाटोबाट विवाह र प्रेमको महत्त्वलाई दर्शाएर जानुभयो। चौथो प्रहरको हामी लगभग अन्तिममा आइपुगेका छौँ। अब भने हामी सम्भवतः टेलिफोन लिन भ्याउँदैनौँ, समयले हामीलाई पछाडि घचेटिसकेको छ। आज हामीलाई धेरै मित्रहरूले टेलिफोन गरेर आफ्ना सृजनाहरू सुनाउनु भयो। हृदय पाणी अधिकारीको कविता सुन्यौँ। श्रद्धेय नरकान्त अधिकारीको 45औँ दिनको पुण्यतिथिको अवसरमा उहाँले आफ्नो कविता सुनाउनु भएको थियो। त्यसै गरिकन बेनीबहादुर थापा, पदम महर्जन, लक्ष्मीप्रसाद मिश्र, उत्तम भेटवाल र मिलन आफन्तजी हामीसँग जोडिनुभयो र आफ्ना सृजना सुनाउनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ र आगामी दिनमा पनि यहाँहरूको यस्तै साथको हामी अपेक्षा गर्छौँ। जाँदा जाँदै फेरि अर्को एउटा सुमधुर गीत यहाँहरूमा राख्दैछु। पृष्ठभूमिमा यहाँले सुनिरहनु भएको छ दिपा लामाको निकै सुमधुर स्वर रहेको छ। विनोद पछाडीले सङ्गीतबद्ध गर्नुभएको यो गीतलाई दुर्गा प्रधानले लिपिबद्ध गर्नुभएको छ। आउनुहोस् मित्रहरू, चौथो प्रहरको अन्त्यमा यो गीत सुनौँ र यो गीत सुन्दा सुन्दै म भने बिदा मागेर जाने बेला भएको छ। यहाँहरू सबैको यो साथको लागि पुनः धेरै धेरै धन्यवाद र आज गुरु पूर्णिमा तथा व्यास जयन्तीको सन्दर्भमा सम्पूर्ण गुरुजनप्रति हार्दिक नमन र श्रद्धाभाव व्यक्त गर्दै आजको लागि प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
हजार